नमस्ते दर्शकवृन्द, अहिले हामी झापाको शिवसताक्षी नगरपालिकाको मतगणना स्थलमा सहभागी भएका छौँ। यहाँ गत आइतबारदेखि अवरुद्ध भएको मतगणना अहिले केही बेर अगाडिबाट सुचारू भएको छ। शिवसताक्षी वार्ड नम्बर 1 को मतगणनाको क्रममा 54 मत नपुगेको कारणले गर्दा स्थगित भएको थियो उक्त मतगणना। आज केही समय अघि बाट सुरु भएको छ। झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको नेतृत्वमा बसेको सर्वदलीय बैठकले मतगणना पुनः सञ्चालन गर्ने भनेर सर्वदलीय निर्णय भएको थियो र उक्त अवसरमा वडा नम्बर 2, 3 र 4 को मतगणना चाहिँ गर्ने भनेर एक प्रकारको सहमति भएको छ र यो सहमतिमा नेकपा एमाले चाहिँ भने असहमति जनाएको हामीले जानकारी पाएका छौँ भने नेकपा माओवादी केन्द्रले चाहिँ 1 नम्बर वडाको मतगणना पुनः गणना गर्नुपर्ने र 82 मत 3082 मत जुन खसेको मत छ त्यति पुग्नुपर्ने र त्यो मत पुगेन र या 3028 नै भयो भने या त्योभन्दा बढी या 3082 पुगेन भने पुनः मतदान गर्नुपर्ने भन्ने माग गरेको छ। र यस विषयमा प्रमुख जिल्ला अधिकारीले निर्वाचन आयोगसँग छलफल गरेर यसको निर्वाचनको निर्देशन अनुसार नै प्रक्रिया अगाडि बढाउने भन्ने खालको आश्वासन दिनुभएको छ र त्यसको लागि यो 1 नम्बर वडालाई चाहिँ अहिले थाती राखिएको छ र अन्य वडालाई चाहिँ निरन्तर गणना गर्नको लागि सुरु भएको छ। र यहाँ धेरैजना विभिन्न राजनीतिक दलका समर्थकहरू यहाँ सहभागी हुनुहुन्छ र उहाँहरूलाई सहज होस् र उहाँहरूलाई यहाँ बस्दाखेरि कुनै पनि समस्या नहोस् भनेर चाहिँ अहिले भित्रको जुन निर्वाचन गणना भइरहेको छ, निर्वाचन मत गणना भइरहेको छ, उक्त मतगणनामा कसरी भइरहेको छ त्यो चाहिँ प्रोजेक्टरको माध्यमबाट चाहिँ प्रत्यक्ष देखाउनको लागि अहिले प्रोजेक्टर जडानको कार्य पनि यहाँ भइरहेको अवस्था छ।
हामीले अघि बिहान कुरा उठाएको थियो नि प्रोजेक्टर, अहिले प्रोजेक्टर जडान भइरहेको छ।
अहिले यहाँको ताजा अवस्था र यो प्रोजेक्टर यहाँ अगाडि राख्ने काम भइरहेको छ।
बाहिरबाट हेर्न सकिन्छ त्यहाँभित्र
र प्रोजेक्टर भयो भने चाहिँ यहाँका सम्पूर्ण सबै समर्थकहरूलाई चाहिँ भित्रको गतिविधि चाहिँ बाहिरबाट निहाल्न सहज हुने पनि हामीले अपेक्षा गरेका छौँ।
अब अहिले 4 नम्बरको र अहिले 2-4को गणना भइरहेको छ। साथीहरू अलिक सिन्सियर भएर लाग्नुभएको छ।
र यो एकदम साह्रै राम्रो काम भएको छ। यो चाहिँ अगाडि नै हुनुपर्ने काम थियो, तर अहिले ढिलै भए पनि यो प्रोजेक्टर यहाँ राखेर चाहिँ यहाँ दर्शकहरूलाई चाहिँ धेरै राम्रो हुने भएको छ।
यो पहिलो त लाग्छ होला 1 घन्टा।
यो प्रोजेक्टरले चाहिँ यो अगाडि प्रोजेक्टरको काम जडान भइरहेको अवस्था छ। हामीले पछाडि फिडब्याकमा हामीले देख्न सक्छौँ यो प्रोजेक्टर जडान गर्दै गरेको छ। यो प्रोजेक्टर भएपछि चाहिँ यहाँनिर यहाँ तमाम समर्थकहरूलाई चाहिँ भित्रको मतगणना निहाल्नलाई धेरै सहज हुने भएको छ। र हामी निरन्तर अपडेटमा छौँ। हामी यहाँको मत परिणाम पनि केही समय पछाडि आउने भन्ने हामीले सूचना पाएका छौँ र त्यो जानकारी पाउने बित्तिकै हामी तपाईँहरूलाई यो शिवसताक्षीको ताजा अपडेट सुनाउनेछौँ। धन्यवाद।